51 सालको अवस्थालाई हेर्दा कसको जनमत कस्तो रहेछ, त्यसपछिको चुनावमा हेर्दा कसको जनमत कस्तो रहेछ, 64 सालमा हेर्दा कसको जनमत कस्तो रहेछ र 72 सालमा कसको जनमत कस्तो रहेछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। 48 सालभन्दा पछाडि चाहिँ किन हेरिएन भने मल्टी पार्टी सिस्टम चाहिँ 15 सालमा मात्र थियो इलेक्सनमा, त्योभन्दा अगाडि आम निर्वाचन भएकै थिएन। इलेक्सन भए पनि at the time there was municipal election and the first time in Nepal the government of Nepal hold the national election in 2015 होइन। 15 सालमा नै यो चाहिँ 15 साल भने 15 सालमा संविधान आयो, 16 सालमा इलेक्सन भएको देखिन्छ, निर्वाचन सम्पन्न भएको अवस्था छ। पञ्चायतकाललाई यहाँ इन्क्लुड किन नगरेको भने त्यसको दुई तिनवटा कारण छ। पञ्चायतमा राष्ट्रिय पञ्चायत चाहिँ नेपालको संविधान 2019 को त्यसको ओरिजिनल क्रिएसन थिएन, त्यो संविधान सँगैसँगै जन्मेको अवस्था थिएन राष्ट्रिय पञ्चायत। त्यति बेला नेसनल लेजिस्लेचरको कल्पना गरेको भए पनि त्यो चाहिँ आम निर्वाचन मार्फत आउने व्यवस्था थिएन, यो चाहिँ जोनल एसेम्ब्लीबाट इलेक्टेड हुन्थ्यो। That mean the member of the Rashtriya Panchayat were elected by zonal member of the zonal assembly until its third amendment. संविधानको तेस्रो संशोधन नभएसम्म चाहिँ यो चाहिँ जोनलबाट निर्वाचित हुन्थे। 36 सालको 35 सालमा पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि भएको विद्यार्थी आन्दोलनको परिणामस्वरूप जनमत सङ्ग्रह घोषणा गर्यो। जनमत सङ्ग्रहमा दुईटा एजेन्डा प्रस्तुत भए, सुधारिएको पञ्चायती व्यवस्था वा दल, पहेँलो र हरियो। पहेँलो सुधारिएको पञ्चायती व्यवस्था र हरियो चाहिँ बहुदलीय व्यवस्था थियो। सूर्यबहादुर थापा प्रधानमन्त्री थिए र थोरै मतले सुधारेको पञ्चायती व्यवस्थाले विजय प्राप्त गर्यो, विजय प्राप्त भएको घोषणा गर्यो र दरबार र तत्कालीन पञ्चायती व्यवस्थालाई संविधान र व्यवस्थामा केही सुधार गर्ने दबाब पर्यो। दबाब स्वरूप भएको तेस्रो संशोधनले राष्ट्रिय पञ्चायतका सदस्यहरू प्रत्यक्ष रूपमा निर्वाचित हुने व्यवस्था गर्यो। प्रत्यक्ष रूपमा निर्वाचित हुने भए पनि त्यो प्रतिस्पर्धात्मक राजनीति थिएन। यो चाहिँ त्यसमा चुनावमा भाग लिनको लागि त्यति बेला चाहिँ back to village national campaign पनि सञ्चालन भयो। विभिन्न जनवर्गीय सङ्गठनको सदस्य हुनुपर्ने र त्यसको सदस्य भएर उसको सिफारिस बमोजिम मात्र चुनाव लड्न पाइने भएपछि फेरि उस्तै उस्तै चुनाव लड्ने भए, त्यहाँ कुनै प्रतिस्पर्धा नहुने भयो र एकातिर प्रतिस्पर्धा बिना नै निर्वाचित हुने भयो भने अर्कोतिर चाहिँ त्यो पार्लियामेन्ट चाहिँ सोभरिन पावर एक्सर्साइज गर्ने अवस्थामा थिएन। किन थिएन त भन्दा त्यो संविधानले सोभरिन पावर राजालाई दिएको अवस्था थियो र पार्लियामेन्टले चाहिँ एउटा प्रक्रियागत रूपमा मात्र डिजुरे भनौँ, कानुनले चाहिँ उसले संसद कानुन बनाउने भने पनि त्यसको फ्याक्चुअल पावर चाहिँ मोनार्की दरबारमा थियो। त्यसकारण यो विषयमा हामी चाहिँ पोलिटिकल पार्टीको सोसियल बेस कस्तो थियो भन्ने हामीले छलफल गर्न आवश्यक भएन र यो आवश्यक नभएको कारणले गर्दा नै हामीले 48 सालदेखिको अवस्थालाई लिएको हो। यहाँहरूले यसै गरी बुझिदिनु होला, इक्जाममा लेख्नुपर्ने अवस्था आयो भने पनि यो कुरालाई यसै गरी जस्टिफाई गर्नु होला। अब 48 सालको हामीले स्थितिलाई हेर्दा 48 सालमा पहिलोपटक 46 सालमा नेपालमा बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था स्थापित भयो र 46 सालको 47 सालको आरम्भमा संविधान सुझाव आयोग बन्यो। संविधान सुझाव आयोगले भदौमा 47 साल भदौमा संविधानको मस्यौदा सिफारिस गर्यो, राजालाई बुझायो र कार्तिक 23 गते बिहिबारको दिन 2047 साल कार्तिक 23 गते बिहिबारको दिन तत्कालीन राजा वीरेन्द्रबाट 47 सालको संविधान घोषणा भयो र त्यो घोषणा भइसकेपछि अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईको नेतृत्वमा गठन भएको अन्तरिम सरकारले आफ्नो दायित्व संविधान बनाउने दायित्व पुरा गर्यो र उसँग अर्को दायित्व एउटा दायित्व थियो, त्यो भनेको आम निर्वाचन गर्ने र निर्वाचित संसदलाई सरकारको जिम्मा दिने, त्यो जिम्मा बाँकी नै थियो। सो बमोजिम 48 सालमा निर्वाचन सम्पन्न भएको देखिन्छ। 47 सालमा निर्वाचन हुन सकेन। 48 साल I think वैशाख जेठ कहिलेतिर हो, म ठ्याक्कै मलाई डेट मैले बिर्सेँ, वैशाख निर्वाचन सम्पन्न भएको अवस्था छ। 48 सालको निर्वाचनको तपाईँको सोसियल बेस, अब हामीले प्राप्त गरेको पोजिसनको आधारमा सोसियल बेस आइडेन्टिफाई गर्ने हो, किनभने त्यति बेला गाउँमा कङ्ग्रेस पनि त्यतिकै पपुलरली अगाडि बढेको थियो, बिपीको आइडियोलोजी प्रभावित नै थियो र 48 सालको निर्वाचनलाई हामीले हेर्दाखेरि नेकपा एमाले तत्काल नेकपा एमाले नेतृत्व प्रदान गर्ने एउटा चाहिँ राम्रो छवि भएको मनमोहन अधिकारी, र वाकचातुर्य सहितको नेतृत्व क्षमता भएको मदन भण्डारी थियो भने नेपाली कङ्ग्रेसमा पनि गिरिजाबाबुदेखि लिएर एउटा व्यक्तित्व भएको एउटा कोइरालाको लेगासी ग्रहण गरेको गिरिजाबाबुदेखि लिएर काङ्ग्रेसका के लडेका गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत जो 15 सालमा सभामुख भएका मान्छे, 7 सालको क्रान्ति लडेका मान्छेहरू पनि त्यो पार्टीभित्र थिए। अब सीपीएन माओइस्ट त्यति बेला चाहिँ माओइस्टको नाममा नभए पनि जनमोर्चाको नाममा थिए। त्यसका कोर ग्रुपभित्र अब विभिन्न यिनीहरूको चाहिँ विभिन्न सेल, विभिन्न चाहिँ साना साना पार्टीमा विभक्त भए तापनि भित्र नारायणकाजी जस्ता मान्छेहरू, निर्मल लामा जस्ता मान्छेहरू विभिन्न पार्टीमा, अब यो चाहिँ मोहन विक्रम सिंह जस्ता मान्छेहरू, प्रचण्ड जस्ता मान्छेहरू, मोहन वैद्य जस्ता मान्छेहरू भित्र सेलमा बसेकै थिए भने बाहिरी सेलमा पनि बाबुराम भट्टराई जस्ता मान्छे, कृष्णबहादुर महरा जस्ता मान्छे, यो चाहिँ के भन्छ अग्नि सापकोटा जस्ता मान्छे, लीलामणि पोखरेल जस्ता मान्छेहरू, चाहिँ गिरिराजमणि पोखरेल लगायतका मान्छेहरू चाहिँ बाहिरी सेलमा यिनीहरू चाहिँ थिए। एक खालको जनतामा यिनीहरूको प्रभाव थियो र बिस्तारै बिस्तारै यो चाहिँ हतियारबद्ध आन्दोलन गर्नुपर्छ भन्ने तयारी पनि भइसकेको थियो 48 सालमै पनि। र त्यही कुरालाई थाहा पाएर नै अब चाहिँ गिर्जा 48 साल पछाडि गिरिजाबाबु सरकारले रुकुम रोल्पातिर किलोसेरा अपरेसन, त्यो किलोसेरा टु अपरेसन, यो किलोसेरा टु अपरेसन 1, किलोसेरा टु अपरेसन 2 त्यहाँ चाहिँ जारी गरेको अवस्था देखिन्थ्यो। यो चाहिँ अब सैनिक, यो चाहिँ अब चाहिँ यो युद्धको भाषा होला, किलोसेरा टु अपरेसन भनेको यो युद्धको भाषा होला, त्यसको अर्थ हामीलाई पनि थाहा भएन। त्यो अपरेसन गरेका थिए। र तराईवादी पार्टीलाई हामीले हेऱ्यौँ भने पनि अब चाहिँ गजेन्द्र नारायण सिंहदेखि लिएर होइन यिनीहरूको प्रभाव अब थियो। अब गजेन्द्र नारायण सिंह त अब काङ्ग्रेसकै एउटा चाहिँ अब चाहिँ महेन्द्र नारायण निधि कङ्ग्रेसमै थिए, गजेन्द्र नारायण सिंह चाहिँ अब चाहिँ थिए। अब बद्रीप्रसाद मण्डलदेखि लिएर यिनीहरू पनि एउटा चाहिँ मधेसवादी धारालाई नेतृत्व गर्थे भनेको मतलब 48 सालको एउटा यस्तो निर्वाचन भयो जुन जनतामा भर्खर भर्खर चाहिँ पपुलर हुन खोजेका, पपुलर भइसकेको, भूमिगत राजनीति गरेका र खुल्ला वातावरणमा आएका समूहहरूको एक खालको चाहिँ भिडन्त थियो। त्यति बेला जनताले कसैलाई रुचाउने काम गरे, कसैलाई नरुचाउने काम गरे, आफ्नो पार्टीको उपस्थितिको आधारमा यिनीहरूले जनतामा सोसियल बेस तर्ज निर्माण गरेको अवस्था देखिन्छ। निर्वाचन परिणामले हेर्दा काङ्ग्रेसले चाहिँ लार्जेस्ट पार्टी भएको देखिन्छ, जसले स्पष्ट बहुमत प्राप्त गरेको। नेकपा एमाले चाहिँ 69, I think 69 जस्तो लाग्छ मलाई। कङ्ग्रेसले पनि सुविधाजनक 205मा 110 प्लस, I think 110 plus seat प्राप्त गरेका थिए। नेकपा एमाले 69 सिट प्राप्त गरेका थिए। लगायतका जनमोर्चाले I think 4 seat हो कि 9 सिट हो, 9 सिट, I think 9 seat होला जस्तो लाग्छ, सिट प्राप्त गरेका थिए र मधेसवादी दलहरूले पनि केही स्थानमा विजय हासिल गरेको अवस्था देखिन्थ्यो। यसरी हेर्दा यो परिणामले के देखाउँछ त भन्दा कङ्ग्रेसको चाहिँ देशव्यापी रूपमा सङ्गठन थियो, कङ्ग्रेस मास बेस पार्टी थियो त्यति बेलादेखि नै। मास बेस पार्टीमा नेतृत्वको आलोचना गर्ने अधिकार हुन्छ, क्याडर बेस पार्टीमा खुल्ला रूपमा नेतृत्वको आलोचना गर्न पाइँदैन। यसरी हेर्दा कङ्ग्रेसले देशव्यापी रूपमा चाहिँ आफ्नो प्रभाव छोडेको र सँगैसँगै नेकपा एमाले पनि प्रभाव छोडेको देखिन्छ भने मधेसवादी दल र साना राजनीतिक दलहरूले चाहिँ आफ्नो आफ्नो प्रभाव क्षेत्रमा चाहिँ आफ्नो आफ्नो यो चाहिँ आधारशिला अथवा सामाजिक आधार तयार गरेको अवस्था देखिन्थ्यो। 48 सालको हामीले हेऱ्यौँ भन्दा यस्तो खालको चाहिँ म्याप आउँछ। यो चाहिँ को स्ट्रङ थियो त भनेर भन्दा यो आधारमा चाहिँ हामी अ काइन्ड अफ एजम्पसन गर्न सक्छौँ, यो चाहिँ उपयुक्त हुन्छ। हेलो, सुनिरहनु भएको छ नि तपाईँहरू?
हजुर, सुनिन्छ सर।
सुनिरहेको छ।
सुनिरहनु भएको छ नि?
सुनिरहेको छ सर।
सुनिरहेको छ सर।
बुझि पनि रहनु भएको छ नि? बुझिरहनु भएको छ नि होइन?
ठिक छ सर, बुझिरहेको छ।
हजुर।
ल, बुझि पनि रहनु भएको छ। अनि यो अवस्था चाहिँ देखिन्छ। र अर्को हामीले अब हेर्ने चाहिँ अब यहाँ हेर्नुपर्ने कुराहरू चाहिँ अनि अब अर्को इलेक्सन 51 सालको इलेक्सन हुँदा नै हामीलाई के थाहा भयो भने नेपाली जनताको अपेक्षा चाहिँ अत्यधिक रहेछ। अब जसरी 72 सालमा आइपुग्दा नेताहरूले संविधान त बनोस्, हामी सबै त गर्छौँ, यो समस्या नै संविधान नबनेर हो, संविधान बन्यो भने धान पनि आफै फल्छ भन्ने सम्मको अवस्थामा मान्छेलाई पुर्याएको थियो 72 सालमा पनि। त्यसै गरी 48 सालमा पनि त्यही भएको थियो क्या, पञ्चायत कालमा पनि यो सबै विकासका बाधकहरू पञ्चायत हो। पञ्चायतले हामीले फालेर बहुदलीय व्यवस्था ल्यायौँ भने जनताले सोचेका सबै कुराहरू पुरा हुन्छ भन्ने सम्म भन्न भ्याएका थिए दलहरूले। किनभने 48 सालदेखि चाहिँ म आफू पनि नेपालको राजनीतिलाई कुनै न कुनै रूपमा निहालिरहेको कारणले गर्दा मैले हेरिरहेको छु, मैले किताबहरू हेरिरहेको छु। त्यो चाहिँ भएको सन्दर्भमा मलाई आफू अलि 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 आफूलाई भएको ज्ञान पनि यहाँहरूसँग सेयर गरिरहेको छु। 51 सालसम्म आइपुग्दा चाहिँ नेपाली जनताको धैर्यता र राजनीतिक दलको यो चाहिँ बेस चाहिँ अलिकति चेन्ज भएको अवस्था देखिन्छ। यति बेला के देखिन्छ त भन्दा 48 सालसम्म आउँदाखेरि पनि अझ पञ्चायतकालमा चाहिँ हामी के सुन्थ्यौँ भने, पञ्चायतकालमा हामी भर्खर भर्खर स्कुल पढ्दाखेरि हामी के सुन्थ्यौँ भने यो कम्युनिस्ट भन्ने जात एकदम घातक हुन्छ, कम्युनिस्ट आयो भने जातपात केही पनि मान्दैन, जातपात मान्दैन, त्यसपछि यो बुढाहरूलाई गोली हानेर मारिदिन्छ भन्ने कुरा चाहिँ हामीले सुन्थ्यौँ है गाउँतिर। अब त्यो सही हो कि होइन त्यति बेला थाहा थिएन, तर हल्ला हुन्थ्यो भन्ने कुरा चाहिँ हामी पनि सुन्थ्यौँ त्यो कुरा। र 51 सालको निर्वाचनमा ठ्याक्कै आइपुगेपछि नेकपा, तत्कालीन नेकपा एमाले अलिकति वैज्ञानिक खालको चुनाव घोषणापत्र बनाइदियो क्या। चुनाव जित्यौँ भने हामी के गर्छौँ, किनभने 48 सालको चुनावसम्म आउँदा कङ्ग्रेसलाई पराजित भएको अनुभव थिएन, किनभने राष्ट्रिय चुनाव जम्मा दुईचोटि मात्र भयो त्यति बेला, डेमोक्रेटिक नेसनल इलेक्सन एकचोटि 15-16 सालमा, एकचोटि 48 सालमा, दुवै निर्वाचनमा कङ्ग्रेसले विजय हासिल गरेको हुँदाखेरि कङ्ग्रेससँग पराजितको अनुभव थिएन। पराजित भयो भने के हुँदो रहेछ भन्ने कुरो कङ्ग्रेससँग अनुभव थिएन। त्यो अनुभव चाहिँ तत्कालीन नेकपा एमाले सँगालिसकेको अवस्था थियो 51 सालसम्म आइपुग्दा। र लोकतान्त्रिक अभ्यासमै आफूलाई अभ्यस्त बनाउनु पर्छ भन्ने कुरा चाहिँ अहिलेका माओवादी, त्यति बेलाका नेकपा मसाल चाहिँ जनमोर्चा भनौँ, मसाल भनौँ, उसलाई उसको योजना चाहिँ के थियो त भन्दा यो पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टमबाट हाम्रो मुभमेन्ट सफल हुँदैन, हामी चाहिँ यो संसदीय अभ्यासलाई सकेसम्म युज गर्ने र हाम्रो नीति चाहिँ हाम्रो चाहिँ यो भण्डाफोर गर्दै यो दीर्घकालीन जनयुद्ध नै सुरु गर्ने हो भन्ने कुरामा चाहिँ 48 सालभन्दा पछाडि नै यो चाहिँ तत्कालीन जनमोर्चा र मसाल चाहिँ कन्भिन्स भएको थियो त्यति बेला, कन्भिन्स थियो। त्यसकारण 51 सालको चुनावमा पनि तिनीहरूले चाहिँ धेरै ठुलो मेहनत गर्नुपर्ने आवश्यकताको महसुस गरेन। संसदीय चुनावै जित्ने, चुनावमै जाने भन्ने कुरा आवश्यकता महसुस भएन। चुनाव घोषणा भएको हुनाले र आफ्नो कम प्रभाव भएको हुनाले यसलाई प्रयोग चाहिँ गरौँ, तर यो नै हाम्रो अल्टिमेट गोल हो भनेर यिनीहरूले चाहिँ प्रयोग गरेको अवस्था चाहिँ थिएन, त्यसरी प्रयोग गरेनन् यिनीहरूले। र चाहिँ तर यद्यपि अब चुनावबाट भागिहालेको अवस्था पनि थिएन, चुनावबाट भागिहालेको अवस्था पनि थिएन। यो सन्दर्भलाई हेर्दा तराई बेस पार्टी चाहिँ आफ्नो क्षेत्रीयता भनेको मैले जातीय क्षेत्रीय भन्न खोजेको होइन, रिजनलिजम एजेन्डालाई बोकेर बसेको थियो र मधेसवादी दल आफ्नो एरियामा चाहिँ सीमित भएर बसेको अवस्था थियो। यसले गर्दा 51 सालमा कोर्स के चेन्ज भइथ्यो भने नेकपा एमाले चाहिँ ठुलो दल बन्यो, बहुमत त उसले प्राप्त गरेन, I think 79, 89, 79 कि 89 हो सिट प्राप्त गर्यो, त्योभन्दा कम नेपाली कङ्ग्रेसले प्राप्त गर्यो र राप्रपाले केही सङ्ख्या बढायो, केही सङ्ख्या बढाएको अवस्था थियो राप्रपा लगायतकाले। यसरी त्यो संरचना चाहिँ हङ पार्लियामेन्टको प्रारम्भ भयो 51 सालबाट। र तत्कालीन नेकपा एमाले अब केही सुधारका कामहरू गरे, आफ्नो गाउँ आफै बनाऊ जस्तो कामहरू गरे, त्यसपछि ज्येष्ठ नागरिक भत्ता चाहिँ दिए। यो सन्दर्भलाई हेर्दाखेरि चाहिँ अब फेरि हङ पार्लियामेन्ट, किनभने पार्लियामेन्ट्री सिस्टममा सांसद केन्द्रदेखि लिएर अब हङ पार्लियामेन्टको एउटा विडम्बना, सरकार गिराउने र बनाउने।